यो रेडिमेड पराल जुन तराईबाट कटिङ गरेर आएको पराल हो। यो पराल चाहिँ 1 इन्चदेखि 2 इन्चसम्मको पराल कटिङ गरेर आएको छ। यो थ्रेसर कटिङ गरेर आएको हो। यसलाई हामीले चाहिँ नि चप कटर मेसिनबाट पनि कटिङ गर्न सकिन्छ। सबभन्दा पहिले हामीले जाली बोरा जुन प्याज आलुहरू प्रयोग गरेर वेस्टेज गएका जाली बोराहरूलाई चाहिँ हामीले तरकारी बजारहरू मन्डीहरूबाट चाहिँ किनेर ल्याउन सकिन्छ। जुन जाली बोरालाई चाहिँ हामीले 2-3 रुपियाँदेखि लिएर नयाँ किन्नु पर्दाखेरि 12देखि चाहिँ 20 रुपियाँसम्म पर्न जान्छ। यसको साइज अनुसारले हामीले लगभग नर्मल्ली एउटा बोरामा 2 केजीको एभरेजमा चाहिँ लात्तीले किचेर हातको सहाराले चाहिँ हामी भुसलाई अथवा पराललाई अथवा छलीलाई हामीसँग के उपलब्ध हुन्छ त्यो चाहिँ त्यसलाई बाँध्छौँ। यसमा हामीले चाहिँ शुद्ध पानी राखेका छौँ र यसमा एकचोटि भिजाइसकिएको छ। यसमा चाहिँ सिरपोलिन तिरपाललाई चाहिँ छेउछेउबाट चाहिँ बाँसका किला र बाँसका भाटाहरूको चाहिँ प्रयोग गरेर हामीले चाहिँ नि यसलाई जमिनभन्दा माथि राखेर चाहिँ जमिनको बेसमाथि सिरपोलिन तिरपाल राखेर पानी जमाएका हौँ। यो एकदम सिम्पल तरिका, यो सिम्पल एउटा टेक्निक हो, जबकि हामीले चाहिँ नि बाल्टीले उघाएर फाल्नु नपरोस् भनेर यो विधि पद्धति अप्नाइएको हो। अथवा यो चाहिँ सस्तो विधि पद्धति जो चाहिँ थोरै लगानीमा एउटा सिरपोलिन तिरपाललाई चाहिँ 1000देखि 1500 रुपियाँमा किन्न सकिन्छ र यसलाई ट्याङ्की बनाउनु पऱ्यो भने लगभग लगभग 10देखि 20 हजारको चाहिँ हाराहारीमा पर्न जान्छ। त्यो लागतलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ थोरै लगानीमा चाहिँ सस्तो लगानीमा चाहिँ गर्नको लागि यो सिलपोलिन तिरपाल उपयुक्त हुन्छ। जसरी अहिले देखिरहनु भएको छ, यो पराललाई हामीले चाहिँ नि एउटा बोरामा भर्यौँ, ती बोराहरूलाई चाहिँ हामीले भिजायौँ, यसरी चाहिँ डुबायौँ, यसलाई लात्तीले खिच्दैछौँ। यो लात्तीले खिचिसकेपछि यसमा भएको माटोहरू, यसमा भएको मिनरलहरू चाहिँ पखालिन्छ र बाँकी रहेको परालहरू चाहिँ त्यो जुन छिद्रमै भित्रै रहन्छ, अडिरहन्छ। यसलाई चाहिँ हामीले सबै प्रक्रिया यसलाई चाहिँ मजाले धोइसके पछाडि, मजाले लात्तीले किची किची धोइसकेपछि चाहिँ यसलाई हामी तैर्याउँछौँ। पोखरीको साइडमा एउटा बेन्च बनाइएको छ। त्यो बेन्चमाथि, त्यो चाङमाथि चाहिँ त्यो पखालिएका बोराहरूलाई हामीले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ उचालेर तैर्याइरहेको छौँ। यो लगभग 1 घन्टादेखि 4 घन्टासम्म अवस्थिति हेरेर, यसको मोइस्चर हेरेर अथवा चाहिँ वातावरण हेरेर हामीले चाहिँ लगभग नर्मल्ली 1 घन्टा हामीले तैराइसकेपछि यसमा भएको पानी, वेस्टेज पानीहरू रिलिज हुन्छ अथवा चाहिँ तर्किन्छ। तर्किसकेपछि यसलाई हामीले चाहिँ ड्रममा अथवा कुनै पास्चुराइजेसन सिस्टमबाट हामीले चाहिँ पकाउन सकिन्छ। र बाँकी त्यो छिद्रहरू निक्लिएको जुन परालहरू छ त्यसलाई खेर जान नदिनको लागि चाहिँ हामीले त्यही सेम चाहिँ जाली बोरामा चाहिँ हामीले चाहिँ नि त्यसलाई कलेक्सन गरिरहेका छौँ, जुन चाहिँ हामीले पानी फाल्दाखेरि खेर नजाओस्। जस्तो यो हामीले जुन पखालेको पानी छ यसलाई 1देखि 2 चोटिसम्म यसलाई हामीले चाहिँ पखाल्न सकिन्छ र यो पखालिसकेको पानीलाई चाहिँ फेरि हामीले यसलाई फाल्नुपर्ने हुन्छ र फालिसकेपछि नयाँ पानी भरेर यसमा जहाँ चाहिँ धेरै मिनरल नहोस्, जमिन मुनिको पानी भए पनि धाराको पानी भए पनि हुन्छ, तर शुद्ध पानी, राम्रो पानी, एउटा चाहिँ खान योग्य पानी हुनुपर्छ। जुन पानीमा चाहिँ आइरनहरू बढी भएको पानी छ भने भोलिका दिनमा चाहिँ पिएचहरू बढी हुने, जसले गर्दाखेरि च्याउमा प्रब्लमहरू आउन सक्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि पानी एकदमै राम्रो हुनु आवश्यक छ, जरुरी छ। ओदान बनाउँदा सबभन्दा पहिले हामीले चाहिँ एउटा बाँस काटेर त्यसलाई चाहिँ उसमा इँटामा जोडेर चाहिँ ओदान बनाउन सकिन्छ। यसलाई जुन फुटाएर यसलाई हामीले भाटाको रूपमा चाहिँ नि जुन बनाउँदैछौँ त्यो भाटालाई चाहिँ हामीले इँटामा बाँधेर त्यसलाई ओदानको रूपमा प्रयोग गर्ने हामी देखाउँदैछौँ। 5वटा इँटा सबभन्दा पहिले एउटा ड्रममा राख्नको लागि 5वटा इँटा हामीले प्रयोग गर्छौँ। त्यो 5वटा इँटालाई हामीले सबभन्दा पहिले त यसलाई निर्मलीकरण गर्नुपर्ने हुन्छ अथवा यसलाई मजाले पखाल्नुपर्ने हुन्छ। यसलाई राम्रोसँगले यसमा चाहिँ जुन माटोहरू हुन्छ, मिनरलहरू हुन्छ त्यसलाई पखालेर चाहिँ, किनभने पानीलाई दूषित नहोस्, त्यो तल राखिएको बाष्पीकरणको लागि राखिएको पानी दूषित नहोस् भनेर चाहिँ हामीले सबभन्दा पहिले पखाल्नुपर्ने हुन्छ। ड्रमभित्र कसरी राखिन्छ त, कसरी ओदान बनाइन्छ त भनेर देखाउँदैछौँ। जस्तो ओदान बनाउनको लागि सबभन्दा पहिले हामीले चुलो जस्तो तरिकाले जुन हामीले गाउँघरमा बनाउने चुलो हुन्छ, 3 चम्के 4 चम्के चुलो भनिन्छ, त्यसरी चुलो बनाउने जसरी साइडबाट हामीले इँटाहरू राख्नुपर्दछ। त्यसरी इँटा राखिसकेपछि अब हामीले त्योभन्दा माथिबाट चाहिँ यसरी जुन देखिँदैछ माथि त्रिकोण बनाएर चाहिँ नि जसरी हामीले इँटा राख्यौँ, इँटाभन्दा माथि त्यो त्रिकोणात्मक भाटा बाँधिएको भाटालाई हामीले त्यसरी राख्यौँ। त्योभन्दा माथि अब हामीले पराल राख्छौँ, जुन परालका बोराहरू राख्छौँ त्यो प्रक्रिया हामी तपाईँहरूलाई देखाउँदैछौँ।
हामीले त्यो जुन त्रिकोण चाहिँ ओदान राख्यौँ, त्यो ओदानभन्दा मुनि हामीले शुद्ध पानी, राम्रो पानी, सफा पानी चाहिँ त्रिकोणभन्दा मुनि 1 इन्च मुनिसम्म पानी राख्नुपर्छ। त्योभन्दा माथि पानी राख्यो भने के हुन्छ भने पानीले भिज्छ। हामीले पकाउने भनेको चाहिँ बाफबाट हो। त्यो जुन 200 लिटरको ड्रममाथि हामीले चाहिँ नि 8 देखि 10 वटा 2 केजीका भिजाइएका परालका बोराहरूलाई हामी चाहिँ खान्न सकिन्छ। दुईपट्टिबाट चाहिँ दुई दुईवटा बोरा राख्ने, त्यसलाई चाहिँ फेरि क्रस गरेर अर्को साइडबाट फेरि दुई दुईवटा बोरा राखेर खान्नुपर्छ। खाँदाखेरि चाहिँ नि एकजना मान्छे माथि नै चढेर मजाले खान्नुपर्छ। जुन खाँदाखेरि मजाले टाइट हुन्छ। टाइट भइसकेपछि जुन तलबाट आउने बाफहरू ह्वात्तै कुनै पनि कुनाबाट चाहिँ स्वाट्टै आउन नसकोस्, चाहिँ खेली खेली सबैतिर सबै कुना कुनाबाट सर्र बाफ चाहिँ खेलेर आओस्। त्यस कारणले गर्दा यो जति टाइट भयो त्यति राम्रो हुन्छ र जति टाइट भयो त्यति धेरै भोल्युममा त्यति धेरै बोराहरू हामी अटाउन सकिन्छ। खाँदाखेरि चाहिँ लात्ताले मिलाएर सुरक्षित ढङ्गबाट सावधानीपूर्वक हामीले चाहिँ राख्न सकिन्छ र त्यसरी खान सकिन्छ। र खाँदाखेरि हामीले होस पुऱ्याउनु पर्ने कुरा के हो भने जुन तल भट्टी बलिरहेको हुन्छ, भट्टी बलिरहेको अवस्थामा चुलो दह्रो चुलो भएन भने कहिलेकाहीँ दुर्घटना हुनसक्छ। त्यस कारणले गर्दाखेरि चुलो, भट्टी चुलो चाहिँ एकदम दह्रो र सुरक्षित तरिकाले बनाउनु पर्ने हुन्छ। र भरसके हामीले चाहिँ यसलाई फलामका चाहिँ एङ्गलहरू प्रयोग गरेर पनि बनाउन सकिन्छ भने इँटाले पनि प्रयोग गरेर, इँटाको प्रयोग गरेर पनि बनाउन सकिन्छ, तर अलिकति मजबुत र भरपर्दो चाहिँ चुलो बनाएको राम्रो हुनसक्छ। र यसलाई हामीले चाहिँ टेम्पोररी यसरी चाहिँ जुन प्लास्टिक सिड, जो चाहिँ कालो प्लास्टिक पनि भनेर भनिन्छ, जुन कालो प्लास्टिक बजारमा सामान्यतया मजाले किन्न पाइन्छ जुन प्लास्टिक पसलहरूमा, त्यसलाई चाहिँ हामीले काटेर त्यसको साइजमा काटेर डबल गरेर त्यसलाई चाहिँ पहिले प्लास्टिक राख्ने, त्यस पछाडि माथिबाट फेरि चाहिँ बोराले त्यसपछि छोप्ने, छोपिसकेपछि त्यसमा हामीले कुनै चाहिँ नाइलोन अथवा कुनै चाहिँ डोरीहरू अथवा ड्रमबेलहरू प्रयोग गरेर त्यसलाई चाहिँ मजाले बाफहरूलाई चाहिँ डाइरेक्ट जान नदिने गरी त्यसलाई फुलाएर बाफहरूलाई चाहिँ त्यसलाई खेलाउनको लागि भित्र चाहिँ मजाले टाइट गराउनको लागि बाफलाई चाहिँ बाष्पीकरणलाई चाहिँ त्यसलाई थुनेर राख्नको लागि र थुनेर राख्नुपर्छ भन्दैमा सबै बाफहरू थुनेर राख्न सकिँदैन, किनभने यो हाम्रो परम्परागत ड्रम हो। यसलाई चाहिँ हामीले अटोक्लेभ अथवा चाहिँ हाइटेक ड्रमहरू बनाएर चाहिँ हामीले चाहिँ अटोक्लेभ टाइपबाट मजाले चाहिँ राख्न सकिन्छ, थुनेर राख्न सकिन्छ, तर त्यो महँगो पर्न जान्छ, त्यो लगानी चाहिँ बढी पर्न जान्छ। यसलाई चाहिँ हामीले डोरीलाई मजाले घुमाई घुमाई यसलाई टाइट गरेर चाहिँ हामीले त्यसरी अड्काएर राख्यौँ। यसमा चाहिँ अब बाफ माथिसम्म आइसकेपछि जब हामीले चाहिँ आगो लगाउँछौँ, आगो लगाइसकेपछि बिस्तारै बिस्तारै लगभग आधी घन्टादेखि 1 घन्टाभित्रमा बाफ अब आगोको रफ्तार अनुसारले बाफ आउँछ। बाफ आइसकेपछि माथिबाट बाफ फुलिसकेपछि, फुटबल जस्तो फुलिसकेपछि यो जुन माथि राखिएको ढाकिएको यो प्लास्टिकबाट डाइरेक्ट बाफ जान सक्दैन, यहाँ मजाले फुलिन्छ। यहाँ चाहिँ यसरी हामीले हातले चाहिँ थचार्दाखेरि चाहिँ टाइट हुन्छ। त्यो टाइट भइसकेपछि हामीले 2 घन्टा हामीले यसलाई स्टरलाइज गर्छौँ। स्टरलाइज गरिसकेपछि अथवा बाष्पीकरण 2 घन्टा बाफ आइसकेपछि 2 घन्टा यसलाई मजाले राख्छौँ। राखिसकेपछि यसलाई हामीले झिकेर सम्बन्धित ठाउँमा लगेर चाहिँ हामीले च्याउलाई चाहिँ प्लास्टिकको ब्यागमा हामी रोप्छौँ। फ्यान चलिरहेको छ जसले चाहिँ हावा दिन्छ। हावा राम्रोसँगले दिइसकेपछि दाउरा राम्रोसँगले बल्छ। राम्रोसँगले बलिसकेपछि धुवाहरू नहुने भएको कारणले गर्दाखेरि आगो बाल्नलाई सरल होस् भनेर जसरी चाहिँ नि जुन आगो लगाउने साइडको विपरीत साइडबाट चाहिँ जुन हामीले देखायौँ इलेक्ट्रिक फ्यान, जसले भट्टी पछाडिपट्टिबाट चाहिँ भट्टीमा हावा दिइरहेको थियो। जुन हावा दिइरहेको चाहिँ भट्टी मुनिपट्टिको साइडपट्टिबाट चाहिँ हामीले फ्यान राखेका छौँ र त्यो साइडभन्दा माथि चाहिँ हामी दाउरा राखेर चाहिँ बालिरहेका छौँ। जहाँ चाहिँ अहिले हावा दिइरहेको छ त्यो हावा त्यहाँ तगारी राखिएको छ। तगारीभन्दा मुनि चाहिँ उतापट्टिबाट पछाडिपट्टिबाट साइडपट्टिबाट चाहिँ हामीले फ्यान राखेका छौँ। त्यहाँनिर प्वाल प्वाल देखिरहेको छ, जुन प्वालबाट चाहिँ माथि हावा सर्र हानिरहेको हुन्छ भने त्यो हावा हानेको कारणले गर्दाखेरि अक्सिजन बढी हुने र हावाले हान्दाखेरि चाहिँ आगो हुरुहुरी बल्ने भएको कारणले गर्दाखेरि यो चाहिँ चुलो राम्रोसँगले बल्छ। सबभन्दा पहिले हामीले बल प्याकिङ गर्ने यो चाहिँ जुन स्टरलाइज गरिएको पराल छ त्यसलाई प्याकिङ गर्नको लागि सबभन्दा पहिले हामीले चाहिँ थोरै 4 इन्च जति पराल भर्छौँ। एउटा यो चाहिँ एलडी ब्याग भन्छ, जुन 16 इन्च बाई 26 इन्चको ब्याग हो। जुन ब्यागमा चाहिँ हामीले भरिसकेपछि माथिबाट फेरि एक लेयर हामीले चाहिँ सर र बिउ छर्छौँ। छरिसकेपछि फेरि 4 इन्च जति पराल त्यसमा हामी खाँद्छौँ। खाँद्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने कुरा के हो भने सबैतिर समान रूपमा खाँदियोस्, एकतिर मात्रै न कि एकतिर मात्रै खाँदियोस् अथवा एकतिर कतै खुकुलो होस्, त्यस्तो नहोस्। त्यो भइसकेपछि के हुन्छ भने सबैतिर माइसेलियाहरू फैलिनको लागि सजिलो हुन्छ। र जो व्यक्तिले यो जुन बल प्याकिङ गरिरहनु भएको छ। उहाँले सबभन्दा पहिले काम गर्नुभन्दा अगाडि हातखुट्टाहरू राम्रोसँगले सेनिटाइज गरेर अथवा हातखुट्टाहरू राम्रोसँगले धोएर पखालेर मात्रै यो जुन बल प्याकिङ गर्ने ठाउँमा आउनुपर्ने हुन्छ। यो जुन बल प्याकिङ गर्ने ठाउँमा जो पाए त्यहीको इन्ट्री हुँदैन, इन्ट्री गर्नु हुँदैन, किनभने त्यहाँ विभिन्न खालका बाहिरबाट आउने व्यक्तिहरूमा ब्याक्टेरिया, भाइरस र फङ्गसहरूको सङ्क्रमण हुनसक्छ। यसरी हामीले जुन भरिरहेका छौँ, 3 लेयर हामीले भरिसक्यौँ होइन। यसरी भर्दै भर्दै जाँदाखेरि हामीले 5 देखि 6 लेयरसम्म हामीले चाहिँ 16-26 को चाहिँ प्लास्टिकमा भर्न सक्छौँ। यसमा जुन अब स्टरलाइज गरिएको पराल छ, त्यो पराल चाहिँ हामीले जब हामीले आज स्टरलाइज गरिएको पराल अथवा आज बफ्याएको पराललाई हामीले भोलि अथवा सेलाइसकेपछि आजै पनि प्रयोग गर्न सकिन्छ। जुन सेलाइसकेपछि त्यसमा हामीले केही पनि मिक्स गर्नु हुँदैन। त्यसमा मिक्स गर्ने तौर तरिकाहरू विभिन्न खालका चाहिँ मिडियाबाजीहरू गरेको पाइन्छ अथवा विभिन्न खालका आफ्ना टेक्निकहरू रहेको पाइन्छ। तर त्यसरी हामीले जे पाए त्यही विषादीहरू प्रयोग गर्दाखेरि काम गर्दाखेरि ह्याम्पर हुने, काम गर्दाखेरि काम गर्ने मान्छेहरूलाई असर गर्ने अथवा यो च्याउ फल्दाखेरि पनि असर हुने कारणले गर्दाखेरि यसमा हामीले स्टरलाइज गरिसकेपछि त्यसमा कुनै खालका विषादी पनि प्रयोग गर्नु पर्दैन। जुन तपाईँले बाँधेको देख्नुभयो, बाँध्दाखेरि त्यसलाई मजाले साइडबाट थिचेर त्यसलाई चाहिँ घुमाएर घुमाइसकेपछि प्लास्टिकको एक छेउ मजाले तन्काएर, किनभने तन्किने एलडी प्लास्टिक भनेको तन्किने प्लास्टिक हो, त्यसलाई चाहिँ सर र वरिपरि बेरिदिइसकेपछि त्यसमा केही पनि गर्नु पर्दैन। र जुन अहिले पन्चिङ गरेको देखिरहनु भएको छ, यो पन्चिङ गर्दाखेरि हामीले कुनै बाँस अथवा कुनै एउटा ज्यावललाई प्रयोग गरेर हामीले चाहिँ साइडमा लगभग 10 देखि 20 वटा सियोहरू बाँधेका छौँ। त्यो बाँधेको सियोले चाहिँ हामीले पन्चिङ जुन सियोले चाहिँ नि सानो सानो प्वाल बनाउने काम गर्छ। जुन प्वाल के को लागि बनाइन्छ भने प्वालबाट चाहिँ भुसुनाहरू किराहरू सहजै छिराउन नसकोस् तर अक्सिजन छिरोस्, किनभने च्याउले अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड फाल्छ। यो च्याउ यसको माइसीले यसको ढुसीले अक्सिजन नलिकन बढ्न सक्दैन, यसमा अक्सिजन नभइकन यसको जीवन प्रक्रिया अगाडि चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसमा साना साना प्वालहरू 200 देखि 1000वटा प्वालहरूसम्म बनाउन सकिन्छ। जुन हामीले परम्परागत ढङ्गले जुन ठुल्ठुलो बाँसका अथवा डटपेनका टुटीले ठुल्ठुलो प्वालहरू बनाउने प्रचलन छ, त्यो चाहिँ डाइरेक्ट त्यसमा चाहिँ भुसुनाहरूको सङ्क्रमण सर्न सक्छ अथवा भुसुनाहरू सजिलै छिर्न सक्छ। नछिरोस् भनेर हामीले सानो प्वाल जुन सियोको प्वालहरू बनाउने गर्दछौँ। हामीले जुन च्याउको बल अथवा च्याउको बिउ रोपेर बल बनाउँछौँ, बल बनाइसकेपछि हामीले सबभन्दा पहिले दुईटा डोरीका गुच्छा लिनुपर्छ। जुन दुईटा डोरीको गुच्छालाई सँगै पक्रिनु पर्यो। जुन अहिले देखिरहनु भएको छ त्यो दुईटा डोरीको गुच्छाबाट निकालिएको दुईटा डोरीको मुखलाई हामीले पक्ड्यौँ। पक्रिसकेपछि त्यसलाई हामीले गाँठो पार्छौँ। गाँठो पारिसकेपछि सँगै दुईटै डोरीलाई डबल बनाएर हामीले चाहिँ आफ्नो साइडपट्टि मुख ल्याएर त्यसलाई चाहिँ सुर्काने जस्तो बनाएर उतापट्टिबाट हामी तान्दै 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 लान्छौँ। लगिसकेपछि यसलाई हामीले भुइँमा जुन देखिरहनु भएको छ, भुइँमा हामीले जुन ठ्याक्कै भुइँमा छोला छोला जस्तो तरिकाले हामी त्यहाँ लगेर चाहिँ नि बाँध्छौँ। अब त्यो के भयो भने चार साइडबाट चारवटा डोरी भयो। त्यो बाँधेको तपाईँहरूले देखिरहनु भएको छ। त्यसलाई चाहिँ हामीले चाहिँ अब तल गाँठो पार्यौँ। गाँठो पारिसकेपछि त्यसलाई टुक्राउनको लागि साइडपट्टिबाट आएको डोरीलाई हामी त्यहाँबाट चाहिँ काटेर टुक्राइन्छौँ। टुक्राइसकेपछि अब यसलाई हामी मिलाउँछौँ। जुन डोरी हामीले चाहिँ नि राख्यौँ, राख्ने तरिका तपाईँलाई देखायौँ। अब हामीले चाहिँ नि त्यो डोरीलाई ठ्याक्क तन्काइसकेपछि त्यो दुई दुईवटा चाहिँ साइडतिर लगिसकेपछि अब त्यो चारवटा भयो, उतापट्टिबाट दुई दुईवटा, यतापट्टिबाट दुई दुईवटा। अब त्यसमा हामीले चाहिँ जुन च्याउको बलहरू छ त्यो बलहरूमा चाहिँ हामीले त्यो बेल्ट बनाउँछौँ अथवा रिङ बनाउँछौँ। रिङ बनाइसकेपछि अब राख्ने प्रक्रिया हेरिराख्नु भएको छ। सबभन्दा पहिले तल हामीले लात्तीले थिचिरहेका छौँ र आफू साइडपट्टिको चाहिँ डोरीलाई हल्का आफूतिर तन्काएर सरक्क हामीले त्यहाँ राख्यौँ। राखिसकेपछि त्यसलाई बलको चार साइडमा हामीले डोरी लगेर मिलाउँछौँ। मिलाइसकेपछि त्यो अडियो, अडिसकेपछि अब हामीले त्यहाँनिर रिङ बनाएर रिङले चाहिँ कसिदिन्छौँ। कसिदिइसकेपछि त्यहाँबाट माथि त्यो साइडबाट फुत्केर भाग्न सक्दैन र माथिबाट फेरि अर्को बल राख्न सकिन्छ। त्यसरी चाहिँ हामीले गाँठो पारेर रिङ राख्यौँ र रिङ राखिसकेपछि हामीले त्यसलाई तल थिच्छौँ। थिचिसकेपछि त्यो डोरी टाइट हुन्छ। टाइट भइसकेपछि अब त्यो तपाईँले देखिरहनु भएको छ, डोरी टाइट भइसकेपछि हामीले त्यसलाई चार साइडबाट फेरि मिलाइन्छौँ। मिलाइसकेपछि फेरि अर्को जुन च्याउको डल्ला जुन हामीले तयार गरिएको चाहिँ बल छ हो, त्यो बललाई फेरि हामीले त्यसरी नै राखिदियौँ। राखिसकेपछि फेरि त्यसलाई चाहिँ चार चोसाबाट चाहिँ मिलाएर हामी चारवटा डोरीलाई चार चोसाबाट मिलाइन्छौँ। बलको चार चोसाबाट मिलाइसकेपछि त्यो फेरि अर्को रिङ हामी त्यसरी अनवरत रूपमा बाँध्छौँ। त्यसरी नै हामीले चाहिँ नि डोरी माथि हाइटसम्म अब काम गर्न मिल्ने गरी 4 देखि 6 फिट हाइटसम्म चाहिँ हामीले राख्न सकिन्छ। लगभग 5 चाहिँ 6 फिटको हाइटमा हामीले चाहिँ नि चारवटा पोकाहरू त्यसरी झुन्डाउन, ह्याङ्गिङ गर्न सकिन्छ, झुन्डाउन सकिन्छ। यो एउटा चाहिँ नि सरल प्रक्रिया हो। मानिसहरूले यो प्रक्रिया नथाहा पाएर पनि डोरीमा कसरी झुन्डाउने भन्ने कुरा चाहिँ नजानेर धेरै दुःख पाएको अवस्था छ। यो चाहिँ तपाईँले ध्यानपूर्वक हेर्नुभयो भने एकदमै सहज र सरल छ। यसलाई चाहिँ नि हामीले मितव्ययी ढङ्गबाट चाहिँ नि गऱ्यौँ भने अलिकति सुरुमा गर्नलाई अलिकति झन्झट छ, तर जब हामीले चाहिँ गरेर चाहिँ सिकिसक्छौँ, सिकिसकेपछि एकदमै सरल हो। जबकि डोरी राखेर चारवटा बल झुन्डाउनको लागि लगभग लगभग 1 देखि 2 मिनटभित्रमा हामीले चारवटा चाहिँ च्याउको डल्लालाई हामीले मजाले झुन्डाउन सक्छौँ। र हामीले सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने ध्यान दिनुपर्ने कुरा, हामीले चाहिँ नि डोरी सबभन्दा पहिले त हामीले तल भुइँले छोला छोला जसरी हामीले चाहिँ बाँधेका थियौँ, तर पछि गएर त्यो हामीले बल राख्दै गर्दाखेरि हामीले रिङ बाँध्यौँ। त्यो रिङ चाहिँ बाँध्ने क्रममा हामी त्यो अलिकति त्यो खुम्चिन्छ, खुम्चिसकेपछि त्यसको हाइट अलिकति माथि उठ्छ। त्यस कारणले गर्दाखेरि हामीले सब डोरी तलबाट जुन साइडबाट हामीले तलबाट हामीले बाँधेका थियौँ, बाँध्दाखेरि हामीले चाहिँ भुइँलाई छोला छोला जस्तो तरिकाले चाहिँ तन्काएर हामीले बाँध्यौँ। त्यो बाँधेको डोरी चाहिँ पछि हामीले बल ह्याङ्गिङ गरिसकेपछि त्यो माथि उठ्यो। हामीले च्याउका सिलिन्डरहरू जब हामीले चाहिँ इन्क्युबेसन पिरियडमा राख्छौँ अथवा यसलाई ओथारो दिने पनि भनिन्छ परम्परागत भाषामा, हामीले जब च्याउका डल्लाहरू बनाइसक्छौँ, बनाइसकेपछि त्यसमा चाहिँ विभिन्न खालका सङ्क्रमणहरू हुनसक्छ। त्यसलाई बचाउनको लागि हामीले चाहिँ नि यो विषादीहरूको प्रयोग गर्नुपर्ने हुनसक्छ अथवा अर्ग्यानिक मेथडहरू पनि प्रयोग गर्न सकिन्छ। अर्ग्यानिक मेथड प्रायः त्यति चाहिँ नि सुरक्षित प्रभावकारी मानिँदैन अथवा त्यसलाई चाहिँ अलिकति बढी केयर गरेर गर्न सक्यो भने त्यो पनि उपयुक्त हुन्छ। तर यहाँ सबभन्दा पहिले तपाईँले देखिरहनु भएको छ यो बाबिस्टिन। यसको काम के हो भन्दाखेरि हाम्रो चाहिँ टनेलभित्र कुनै खालका चाहिँ ढुसीहरू आएर अथवा चाहिँ फङ्गलहरू आएर चाहिँ इन्फेक्सन नगरोस् भनेर हामीले यसको बेबिस्टिन प्रयोग गर्न सकिन्छ। 1 लिटर बराबर 2 ग्राम बेबिस्टिन प्रयोग गर्न सकिन्छ। त्यसमा प्लस हामीले चाहिँ यो मालाथिन 1 लिटर पानी बराबर चाहिँ तपाईँको चाहिँ 1 ml 2 ml चाहिँ प्रयोग गर्न सकिन्छ। र त्यसमा चाहिँ फर्मालिन चाहिँ यो ब्याक्टेरियल इन्फेक्सनको लागि यो फर्मालिन पनि 1 लिटर बराबर 1 देखि 5 ml प्रयोग गर्न सकिन्छ। यसको यो चाहिँ मालाथिनको काम किराहरू भुसुनाहरू नआओस्, त्यसले चाहिँ अंशुवा फुलहरू नपारोस्, जसले हाम्रो चाहिँ माइसिलियाहरू नखाइदियोस् भनेर हामीले प्रयोग गर्ने हो। यसलाई चाहिँ तिनवटा विषादीहरूलाई हामीले चाहिँ एउटा कुनै इलेक्ट्रिक अथवा परम्परागत जुन स्प्रेयरमा हामीले चाहिँ पानी राखेर 16 लिटरको, 15 लिटरको, 10 लिटरको ट्याङ्कीहरू हुन्छ, त्यसमा चाहिँ पानी राखेर यो अनुपातमा हामीले त्यसलाई चाहिँ मिक्स गरेर हामीले त्यसलाई चाहिँ फल्नुभन्दा 10 दिन अगाडिसम्म अथवा नर्मल्ली कन्ने चाहिँ वेस्टर्न मसरुमको लागि चाहिँ 18 देखि 20 दिनसम्म चाहिँ हामीले यसलाई रेगुलर स्प्रे गर्नुपर्ने हुनसक्छ अथवा दिन बिराएर स्प्रे गर्नुपर्ने हुनसक्छ। स्प्रे गर्दाखेरि सबभन्दा पहिले हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो स्वास्थ्यको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो स्वास्थ्य हो। स्वास्थ्यलाई बिगारेर हामीले चाहिँ केही पनि गर्नु हुँदैन। त्यसको लागि हामीले सेफ्टी मेजरमेन्टहरू प्रयोग गर्नुपर्ने हुन्छ। हामीले जुन टनेलहरू देख्यौँ त्यो टनेल प्लास्टिक भन्दा माथि चाहिँ हामीले तातो अथवा चिसोहरूलाई कन्ट्रोल गर्नका लागि हामीले जुन प्लास्टिकका चाहिँ चिजहरू त गर्मीमा अथवा चिसोमा चिसिन्छ, गर्मीमा तात्तिन्छ, त्यस कारणले त्यसलाई हामीले जुटको बोरा अथवा परालको गुन्द्री बनाएर त्यसमाथि चाहिँ ओढाएर त्यसलाई चाहिँ टेम्परेचर कन्ट्रोल गर्नको लागि हामीले प्रयोग गर्न सकिन्छ। 1 फिट बराबरमा चाहिँ हामीले चाहिँ डोरी बिछ्यायौँ, 1 घन्टा जतिमा एउटा गुन्द्री हामी तयार गर्न सकिन्छ। जसरी चाहिँ यो फिजाउने तरिका देखिरहनु भएको छ, एउटा जुन सिङ्गल पराल जसलाई चाहिँ हामीले बिछ्याइरहेका छौँ, जसको मुनिपट्टि डोरी छ, त्यो डोरीभन्दा माथि हामीले चाहिँ एक लेभल पातलो पातलो हामीले चाहिँ बिछ्याउँछौँ अथवा पातलो बाक्लो त्यो उपलब्धताका आधारमा हामीले धेरै अथवा थोरै प्रयोग गर्न सकिन्छ। जस्तो परालहरू सजिलै सहजै उपलब्ध हुने ठाउँमा हामीले चाहिँ बाक्लो बनायौँ भने त्यो टेम्परेचर कन्ट्रोल गर्नलाई अझ धेरै सजिलो र उपयुक्त हुन्छ। तर हामीले पराल उपलब्ध नभएको ठाउँमा चाहिँ सर पातलो पातलो चाहिँ दुईपट्टिबाट चाहिँ हामीले त्यसरी चाहिँ राख्न सकिन्छ र त्यो चाहिँ हामीले गुन्द्री बुनेर हामीले लगेर चाहिँ उडाउन सक्छौँ। जुन बुन्ने तरिकालाई नजिकबाट चाहिँ निहालेर हेऱ्यौँ भने डोरीको एक छेउपट्टिबाट छिराएर अर्को छेउपट्टिबाट निकालेर फेरि अलिकति एक मुठी जति लिएर एक छेउपट्टिबाट छिराएर फेरि अर्को पट्टिबाट चाहिँ निकालेर हामीले तन्काउँदै त्यसलाई टाइट गर्दै लिएर जान्छौँ। एकदम सरल छ यसलाई, त्यस्तो धेरै भास्ट केही पनि छैन। र हामी जब त्यो डोरी लामो डोरी काट्यौँ भने हामीलाई चाहिँ त्यसलाई छिराएर तन्काउनलाई अप्ठ्यारो हुन्छ र हामीले चाहिँ छोटो छोटो डोरी काटेर त्यसलाई चाहिँ हामीले यसरी चाहिँ एक साइडबाट छिराउने, अर्को साइडबाट निकाल्ने, फेरि अलिकति पराल तान्ने, फेरि त्यसलाई चाहिँ कस्ने, त्यो डोरीमा अर्को तलको जुन बेसको डोरीलाई चाहिँ बाँध्दै बाँध्दै लिएर जाने प्रक्रिया हो। यो बुनिसकेर तयार अवस्थामा रहेको गुन्द्री, जसलाई अब हामीले चाहिँ गुन्द्रीलाई बेटारेर हामीले सानो बनाउँछौँ। यसलाई चढाउनको लागि दुईटा भाटा अथवा बाँसहरू अथवा कुनै त्यस्ता खालका चाहिँ नि चिजलाई चाहिँ नि ठेलेर राख्नको लागि हामीले जुन तल्लो साइडबाट त्यसको छेउ राख्यौँ र माथिल्लो साइडबाट त्यसलाई चाहिँ नि घोच्दै घोच्दै अब दुई साइडबाट चाहिँ नि दुईजनाले हामीले ठेल्दै ठेल्दै लग्यौँ, जुन यतापट्टिको गुन्द्रीमा नखप्टिने गरी तर मिल्ने गरी हामीले राख्यौँ र त्यसलाई ठेलेर उतापट्टि पुर्यायौँ। अब यसलाई चाहिँ हामीले सरक्क चाहिँ दुईजनाले अथवा चाहिँ दुईपट्टिबाट पक्रेर सरक्क तान्छौँ। तानिसकेपछि त्यसलाई तलसम्म पुर्याइसकेपछि त्यो मिल्छ। मिलिसकेपछि अब त्यो त्यसरी नै अनवरत रूपमा अर्को राख्दै राख्दै जान्छौँ।